राष्ट्रपति विद्यादेवी भण्डारी एमालेमा आउने संकेत, उपयुक्त मौका पर्खिरहेको भनाई। सक्रिय राजनीतिमा विद्याको पुनः आगमन ओलीको लागि खतरा। सहकारीको रकम ठगी प्रकरणमा धरोटी लिन काँचके अदालतको आदेश विरुद्ध रवि लामिछाने उच्च अदालतमा साधारण तारिकमा बसी मुद्दा पूर्वपक्ष गरी पाउने माग। गैर सरकारी मान्छे सहकारीमा छिर्दा ठगी बढेको प्रधानमन्त्रीको भनाई। सरकार ढल्ने सपना नदेख्न विपक्षी दललाई सुझाव। सत्ताबाट बाहिरिँदा प्रचण्डलाई छटपटी भएको दावी। अध्यादेश र मन्त्रीको कामप्रति काङ्ग्रेस सांसदहरूको असन्तुष्टि। संसदीय दलको बैठकमा पनि नेताहरूद्वारा आक्रोश व्यक्त। व्यक्तिगत स्वार्थमा केन्द्रित नहुन मन्त्रीहरूलाई चेतावनी। माघ 18 गतेदेखि सुरु हुने संघीय संसदको हिउँदे अधिवेशनको कार्यतालिका तयार। प्रधानमन्त्रीको सम्बोधनदेखि अध्यादेश पेश गर्ने सम्मको कार्यसूची। सम्पत्ति शुद्धिकरण निवारणका लागि अनुसन्धान आयोजकको कामलाई तीव्रता दिन आवश्यक रहेको अर्थमन्त्री विष्णु पौडेलको भनाई। कानुन प्रभावकारी कार्यान्वयन नहुँदा सम्पत्ति शुद्धिकरण मामिलामा ग्रे लिस्टको जोखिम। सैनिक कल्याणकारी कोषमा अनियमिततापूर्वक सेना सहितका अधिकारीहरूमाथि छानबिन। किर्ते चेक बनाएर कम्तीमा 4 करोड 30 लाख रुपियाँको हिनामिना गरेको आरोप। ट्रम्पले विदेशी सहायता रोकेपछि नेपालमा 4 आयोजनाको अनुदान बन्द। युएसएआइडीले स्रोत बेहोर्न 4 परियोजनाको काम रोक्न अर्थको निर्देशन। नेकपाले काठमाडौँमा खोल्यो सी व्यापार केन्द्र। विप्लवद्वारा उद्घाटन। नेताहरूले पनि कृषि कर्म गर्नुपर्ने। शेयर बजार दोहोरो अङ्कले घट्यो, झन्डै 9 अर्बको कारोबार। फाइनेन्समा लगानीकर्ताको आकर्षण।